सम्पूर्णलाई नमस्कार। हामी चाहिँ आज तपाईँहरूमा स्वास्थ्य सम्बन्धी केही कुराहरू राख्नको लागि हामीले चाहिँ एकजना अतिथि निम्ताएका छौँ हाम्रो यो मार्फत, डाक्टर सरोज खनाल।
हजुर, नमस्ते सबैलाई।
स्वागत छ तपाईँलाई। हामी आज चाहिँ डाक्टर सरोजसँग हामी चाहिँ केही स्वास्थ्य सम्बन्धी कुराहरू गर्न गइरहेका छौँ। तपाईँहरू जिज्ञासाहरू छ भने हाम्रो चाहिँ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आगामी दिनमा तपाईँहरूले चाहे अनुसारको भिडियोहरू हामी ल्याउने प्रयास गर्नेछौँ। यो भाइरल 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 भन्ने गरिन्छ जुन एउटा बिरामी हरेक पटकमा, जस्तै वैशाखमा, जेठमा, असाढमा अथवा कुनै जाडो सिजनमा गऱ्यो भने भाइरल भनिन्छ। यो भाइरल वास्तवमा भाइरल के हो? वास्तवमा यो रोगहरूमा भाइरल ज्वरो भनिन्छ, भाइरलको कारणले हो भनिन्छ, अर्थात् भाइरल शब्द धेरै नै प्रयोग हुन्छ। यो हामीले चाहिँ सर्वसाधारणले बुझ्ने भनेको भाइरल भनेको कुनै पनि रोग अथवा ज्वरो अथवा सबै हामीले अलिकता बुझ्न अलिकता यहाँनिर चाहिँ गाह्रो पनि हो। भाइरल भनेको स्वास्थ्यका दृष्टिकोणले भाइरल शब्द कसरी प्रयोग भइरहेको देखिन्छ यहाँनिर?
अब भाइरसलाई नेपालीमा चाहिँ जीवाणु भनेर पनि भनिन्छ। भाइरस हाम्रो शरीरमा असर पार्ने अथवा हामीलाई रोगी बनाउने निर्जीव र सजीव वस्तुहरू हुन्छन्।
हजुर
निर्जीव वस्तुहरू त तपाईँ हामीलाई थाहा नै छ, विभिन्न केमिकलहरू वातावरण प्रदूषणको कारण पनि हुनसक्छ र अरू एक्सपोजरको कारण पनि हुनसक्छ। जीवित तत्त्वहरू भनेका अति सूक्ष्म जस्तै ब्याक्टेरिया, भाइरस, फङ्गस भनेर पनि अरूहरू छन्, प्यारासाइट्सहरू। भाइरस भनेको निकै नै चर्चित शब्द हो। भाइरल हुनु भन्नाले चाहिँ अचानक हाम्रो शरीरमा जसरी भाइरस आयो र हाम्रो शरीरमा चाहिँ हमला गर्यो भने हाम्रो शरीरमा अचानक त्यसले आफ्ना लक्षणहरू देखाउँछ।
हजुर हजुर
जस्तै अचानक ज्वरो आउनु, अचानक रुगाखोकी लाग्नु, हिजोसम्म ठिकै थियो अहिले अचानक ज्वरो आयो।
हजुर। जस्तै यहाँनिर एउटा जिज्ञासा, जस्तै भाइरल शब्द यसरी हेर्दाखेरि सोसल मिडियामा पनि धेरै प्रयोग भइरहेको शब्द हो होइन।
हजुर,
स्वास्थ्यमा पनि कुनै पनि रोगहरू अचानक फैलिएर एउटा समाजमा नै तीव्र रूपमा फैलिनुलाई भाइरल भन्न खोजिएको कि हामीले अलिकति बुझ।
सोसल मिडियाहरूमा जुन प्रयोग हुने भाइरल शब्द पनि मेडिकल शब्दबाटै नै साभार गरिएको हो।
हजुर
जसरी भाइरल इन्फेक्सनको अर्थ चाहिँ अचानक हुने इन्फेक्सन भयो, जस्तै अचानक अल अफ सडेन, जस्तै कुनै पनि जस्तै कुनै कलाकार भाइरल भयो अथवा कुनै मान्छे भाइरल भयो भन्नको मतलब अचानक भयो कि हिजो
हजुर यस हजुर, अचानक भयो, तुरुन्त भयो।
अस्ति केही पनि थिएन, 1000-2000 भ्युज आउँथ्यो, आज अचानक 2-3 लाख भ्युज आयो, अचानक भयो।
हजुर हजुर। ए यदि हामीले सोसल मिडियामा प्रयोग भएको भाइरल शब्दलाई प्रयोग गर्ने भने कुनै गरौँ अचानक धेरै माझ फैलिनु, त्यसलाई बुझ्न सकिन्छ?
जे चिज पनि अचानक होइन, भाइरस भन्नेको एउटा जीवाणुले हाम्रो शरीरमा हमला गरिसकेपछि जुन चाहिँ अचानक लक्षणहरू देखाउँछ त्यसलाई चाहिँ भाइरल इन्फेक्सन, भाइरल सङ्क्रमण भएको भनेर बुझ्नुपर्छ।
हजुर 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 हजुर। ए
अब त्यसमा चाहिँ अचानक ज्वरो आउने, मैले अघि नै भनिसकेँ, अचानक रुगाखोकी लाग्ने, हिजोसम्म ठिकै थियो आज खोकी लाग्यो अचानक, होइन?
हजुर ए ए हजुर हजुर
त्यस्तो चाहिँ जीवाणुको कारणले भएको अवस्थालाई चाहिँ भाइरल इन्फेक्सन भनेर भनिन्छ।
हजुर। यदि यो मासमा कुनै पनि एउटा रोग चाहिँ मासमा फैलिएको छ भने त्यो फैलिनुलाई भाइरल होइन त्यसो भए?
फैलिनु भाइरल होइन, त्यो फैलिनु त आफ्नै अब यसका एपिडेमियोलोजिकल शब्दहरू हुन्छन्।
ए
अचानक कुनै एउटा महामारीको रूपमा, बरु त्यसलाई महामारी भन्न सकियो, कुनै पनि एउटा समुदायमा या देशमा या ठाउँमा फैलियो र त्यसले चाहिँ ठुलो जनजीवनलाई प्रभावित गरेको छ भने त्यसलाई चाहिँ महामारी रूपमा भन्न सकियो।
हजुर।
भाइरल भनेको त विशुद्ध भाइरसबाट इन्फेक्सन भएकोलाई भाइरल भन्ने हो।
ए ल, धन्यवाद है। एकदम धेरै जिज्ञासा आउन सक्छ यो शब्द हामीले सुनिरहेको र हामीले पनि एकदम जानी नजानी प्रयोग गरिरहेको शब्द नै हो।
जस्तो कि अब हैजा पखाला धेरैलाई अचानक लाग्न सक्छ कुनै ठाउँमा, मलेरिया धेरैलाई अचानक देखिन सक्छ, त्यो भनेको भाइरल होइन, त्यो भनेको त महामारीको रूपमा भयो।
हजुर हजुर
अब भाइरल भनेको भाइरसहरू जस्तो डेङ्गी भाइरस भयो, कोरोना भाइरस, कोभिड-19 जसलाई हामीले बुझ्छौँ, रुगाखोकी लाग्ने त्यो पनि भाइरसहरूकै कारण लाग्ने हो।
हजुर
ज्वरो आउनु, भाइरल ज्वरो आउनु।
जस्तै हामीले चाहिँ सामान्य ज्वरोदेखि शरीरको तापक्रम अचानक बढ्यो, यो शरीरको तापक्रम अचानक बढ्दाखेरि हामीले चाहिँ कुनै पनि सिटामल अथवा कुनै पनि साइनेक्सहरू यो सिधै प्रयोग गर्नु आवश्यक हुन्छ कि हुँदैन?
हजुर,
शरीरमा तापक्रम देखिँदा बित्तिकै हामीले चाहिँ कुनै पनि औषधिको सेवन गर्न कतिको आवश्यक हुन्छ?
यो निकै नै महत्त्वपूर्ण प्रश्न हो, किन भन्दाखेरि ज्वरो आए सँगसँगै अरू लक्षणहरू पनि देखिन्छन्, जस्तो कि धेरै टाउको दुख्नु, बान्ता हुन खोज्नु, शरीर दुख्नु, खाना मन नलाग्नु, वाक वाक लाग्नु, यो चाहिँ ज्वरोसँगै जोडिने लक्षणहरू हुन्।
हजुर
र ज्वरोसँगै अरू लक्षणहरू पनि बढ्न सक्छन्, जस्तो कि ज्वरोको कारण कुनै कुनै बच्चाहरूमा छारे रोग, मिर्गी रोगहरू हुन सक्छन्, त्यो चाहिँ ज्वरो सँगसँगै हुने नर्मली चाहिँ सामान्यतया 5 वर्षसम्मको, 6 महिनादेखि 5 वर्षसम्मको बच्चालाई त्यस्तो हुने जोखिम हुन्छ। यस्ता रोगहरू अथवा ज्वरोको कारण बढ्ने रोगहरू अथवा जस्तो कि दम, न्युमोनिया, जसले गर्दाखेरि ज्वरोको कारणले चाहिँ हाम्रो श्वास प्रश्वासको मात्रा बढेर दम रोगीलाई असर गर्न सक्छ।
हजुर।
त्यही भएर ज्वरोको कारण असर पार्ने समस्याहरू जस्तै दमहरू, छारे, ज्वरोद्वारा हुने छारे रोगहरू अथवा अरू कुनै इन्फेक्सन, न्युमोनिया भइरहेको अवस्थामा हो भने चाहिँ ज्वरो घटाएको राम्रो हुन्छ। धेरै जसो सामान्यतया धेरै अवस्थामा चाहिँ ज्वरो भनेको हाम्रो शरीरको रियाक्सन हो। एउटा कुनै पनि जीवाणुको विरुद्धमा हाम्रो शरीरले चाहिँ,
हामीले ज्वरो आउँदा बित्तिकै एकदम आत्तिएर हस्पिटलतिर दगुरिहाल्नु पर्ने अवस्था हुन्छ कि हुँदैन खास गरी?
त्यही मैले अघि नै भनिसकेँ, जुन ज्वरोले चाहिँ हाम्रो शरीरलाई असर पार्छ।
हजुर। त्यो चाहिँ बिरामीले कसरी थाहा पाउने?
बिरामीले सामान्यतया अब 6 महिनादेखि बच्चाको अवस्थामा त बच्चाको आमा बुवालाई जानकारी दिएकै हुन्छ कि तपाईँको बच्चालाई छारे रोग जुन चाहिँ ज्वरोको कारणले ज्वरोसँगै आउने छारे रोग छ भने चाहिँ त्यस्तो अवस्थामा तुरुन्त 98.6बाट अथवा 99, 99.23 हुने बित्तिकै चाहिँ ज्वरो शरीरको तापक्रम बढ्ने बित्तिकै औषधि खुवाउनु भनेर भनिन्छ। अनि त्यस्तो अवस्थामा चाहिँ सिटामोल अथवा अरू कुनै भनौँ न ज्वरो घटाउने औषधि खानु उपयुक्तै हुन्छ। अन्यथा धेरै अवस्थामा चाहिँ
जस्तै ज्वरोलाई मैले एकैछिन रोक्न चाहेँ, ज्वरोलाई हामीले चाहिँ सामान्य रूपमा अब कुनै कारणले भएको छ भने चाहिँ हामीले सिटामोल अथवा अरू कुनै औषधि प्रयोग गर्ने होइन, होइन भने ज्वरोलाई चाहिँ सामान्यकरण कसरी गर्ने, ज्वरोलाई शान्त पार्ने हामीले के कोसिस गर्ने कि अथवा त्यसलाई चाहिँ यथावत रहन दिने?
ज्वरो चाहिँ हाम्रो शरीरको एउटा चाहिँ मेकानिजम हो।
हजुर
हाम्रो शरीरको कुनै पनि जीवाणु हाम्रो शरीरमा प्रवेश गरिसकेपछि हाम्रो शरीरले चाहिँ हाम्रो शरीरको तापक्रम बढाउँछ। त्यो चाहिँ हाम्रो दिमागमा हाइपोथ्यालामस भन्ने एउटा ग्रन्थि हुन्छ, त्यसले नै तापक्रम निर्धारण गर्छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि ज्वरो हाम्रो शरीरमा जीवाणु प्रवेश भएसँगै त्यो जीवाणुले चाहिँ प्रोटिनहरू छोड्छ, त्यसलाई चाहिँ एन्टिजेन भनेर भनिन्छ।
हजुर। ए
त्यो एन्टिजेन घुम्दै घुम्दै बग्दै बग्दै दिमागको हाइपोथ्यालामस भन्ने ग्रन्थीमा गइसकेपछि अब हाइपोथ्यालामसलाई के लाग्छ कि अब यो जीवाणुलाई मार्नको लागि मैले तापक्रम बढाउनु पर्छ।
ए
त्यो भएको कारणले हाइपोथ्यालामस हाम्रो दिमागको ग्रन्थीले नै शरीरको तापक्रम बढाएको हो। यो चाहिँ एउटा पोजिटिभ फिडब्याक मेकानिजम भनिन्छ। भन्नाले ज्वरो चाहिँ हाम्रो शरीरको रक्षाको लागि हो। वास्तवमा त्यसलाई दबाइहाल्नु उचित हुँदैन, हाम्रो शरीरको रक्षाको लागि नै हो।
रक्षाको लागि? हजुर हजुर
प्रतिरक्षा, इम्युन सिस्टम पनि भनेर भनिन्छ।
हजुर
बाहिरबाट जीवाणुको आक्रमण भइसकेपछि हाम्रो शरीरलाई अब त्यो जीवाणुले थप आक्रमण नगरोस् भन्नको लागि ज्वरो, किनकि तापक्रम बढेसँगै धेरै जसो भाइरस र ब्याक्टेरिया मर्छन्।
हजुर
धेरै जसो ब्याक्टेरिया भाइरस चाहिँ हाम्रो शरीरभन्दा माथिल्लो तापक्रममा उनीहरू चाहिँ जीवित रहन सक्दैनन्। त्यही भएर चाहिँ हाम्रो शरीरको एउटा मेकानिजम, यसलाई प्रोटेक्टिभ मेकानिजम भनेर भनिन्छ। यो चाहिँ ज्वरो चाहिँ वास्तवमा शरीरको लागि राम्रो हुन्छ। ज्वरो आउँदैमा आत्तिहाल्नु पर्ने चाहिँ हुँदैन। मैले अघि नै भने जस्तै कुनै कुनै मात्रै यस्ता समस्याहरू छन् जसमा चाहिँ ज्वरो घटाउने हो, होइन भने ज्वरो स्वाभाविक रूपमा आउन दिनु र नै उचित हुन्छ। ज्वरोलाई धेरै नै अलिकति तापक्रम बढ्दै गयो भने पानीपट्टीहरू गरेर पानीपट्टी मजाले भिजेको कपडा लिएर सोच्न सकिन्छ, हावामा पङ्खा चलाएर बस्न सकिन्छ।
हजुर हजुर। ए
त्यस्तो गरेर पनि शरीरको तापक्रम चाहिँ घट्छ।
तापक्रम घटाउनका लागि चाहिँ जस्तै हजुरले भने जस्तै के गर्ने, पानीपट्टि लगाउन सकिन्छ होइन, अथवा पङ्खा, चिसो ठाउँमा बस्नु पर्यो होइन?
पानीपट्टी भन्नाले धेरै जसोलाई चाहिँ ठ्याक्क पानी उसमा निचोरेर निधारमा राख्ने छ धेरैको आम चलन चल्तीमा, तर त्यस्तो नगरिकन सिधै शरीरलाई नै पुस्न सकिन्छ भिजेको कपडाले।
ए भिजेको कपडाले शरीरको सबै भागहरू चाहिँ लगभग तातो घटाउनको लागि चाहिँ।
हजुर, आइस प्याकलाई, आइस बरफको प्याकलाई चाहिँ अनुहारमा राखे पनि हुन्छ, सम्पूर्ण शरीरलाई भिजाए पनि हुन्छ
हजुर। ए
र पङ्खामा बस्यो भने पनि शरीरको तापक्रम धेरै अवस्थामा चाहिँ घटेर जान्छ र अलि राहत मिल्छ।
हजुर। त्यसैले यो ज्वरो भन्दा बित्तिकै चाहिँ कुनै अन्य कारण बाहेक अन्य अवस्थामा चाहिँ ज्वरो आउँदा बित्तिकै आत्तिनु भन्दा पनि
सामान्यतया बुझ्दाखेरि चाहिँ ज्वरोसँग जोडिएर आउने छारे रोग जुन चाहिँ 6 महिनादेखि 5 वर्षसम्मको बच्चालाई हुन्छ, उनीहरूमा दमका रोगीहरूमा अनि बाल दम बच्चामा हुने अवस्थाको दममा, ठुलो मान्छेको दमको अवस्थामा चाहिँ तापक्रम घटाएकै राम्रो हुन्छ।
हजुर।
नभए चाहिँ ज्वरो आउँदैमा आत्तिहाल्नु पर्दैन।
ए, धन्यवाद यसको लागि। धेरैको जिज्ञासा मेटिएको हुनुपर्छ होइन?
हजुर।